सुत्दा ऐठन हुने गर्दछ। यो ऐठन नहुने मन्त्र, ऐठन हुँदै नहुने मन्त्र के हो भन्ने विषयमा मैले यहाँहरूलाई आजको यो भिडियो लिएर उपस्थित भएको छु। यो अत्यन्तै महत्त्वपूर्ण छ। ऐठन भनेका हरेक व्यक्तिहरूलाई हुने गर्दछ। यसलाई कसरी निवारण गर्ने भन्ने विषयमा मैले यहाँहरूलाई भिडियो लिएर आएको छु। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल, अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। हामीलाई ऐठन भन्ने बित्तिकै राति डरलाग्दा सपनाहरू अथवा चाहिँ केहीले समाते जस्तो हुने, बोल्न खोज्दा बोल्न नसक्ने अथवा चाहिँ हेर्न खोज्दा हेर्न नसक्ने, हिँड्न खोज्दा हिँड्न नसक्ने, यस्ता खालका दृश्य सँगसँगै अत्यन्तै डरलाग्दा र भयानक खालका सपनाहरू हैन, सपना मार्फत यहाँहरूलाई चाहिँ समातेको उठाएको यस्तो हुने गर्दछ। यो भनेको ऐठन हो, किनकि शरीरको एक भाग चलायमान छ भने अर्को भाग शिथिल भएको हुन्छ। त्यसैले यो ऐठन हुन नदिनको निम्ति, यो ऐठन नहोस् भन्नको निम्ति मैले यहाँहरूलाई मन्त्रद्वारा पूर्ण जानकारी दिन गइरहेको छु। यो जानकारी अत्यन्तै महत्त्वपूर्ण छ, उपयोगी पनि छ र यहाँहरू जसले पनि गर्न मिल्ने मन्त्र हो यो। यो मन्त्रद्वारा यहाँहरूले आफूलाई र अरूलाई पनि मुक्ति दिलाउन सक्नुहुन्छ ताकि ऐठनबाट। यो मन्त्र के छ त, के हो मन्त्र भन्नुहोला भने ओम वसुन्धरे देवी सुख साधनम चाम पक्ष निरुद्ध दोष निवारण कुरु कुरु स्वाहा भन्ने मन्त्र छ। मन्त्र फेरि एकपटक सुन्नुहोस्। ओम वसुन्धरे देवी सुख साधनम चाम पक्षे निरुद्ध दोष निवारण कुरु कुरु स्वाहा भन्ने मन्त्र छ। अब यो मन्त्रले यहाँहरूले खरानी फुकेर ललाटमा अथवा के अरे ललाटमा, निधारमा अथवा चाहिँ कण्ठ आदि कण्ठमा अथवा यहाँहरूले चाहिँ कट्टीमा यतातिर चाहिँ नाभिमा यहाँ खरानी फुकेर खरानी लगाउनु भयो अथवा चाहिँ सर्वाङ्गमा चाहिँ खरानी लगाउनु भयो भने यहाँहरूको यो ऐठन जुन हुन्छ यो ऐठन हुनै हुँदैन। यहाँहरूलाई निन्द्रा, आरामको निन्द्रा लाग्छ, सपना पनि राम्रा सपनाहरू देख्नुहुन्छ, नराम्रा डरलाग्दा सपनाहरू पनि यहाँहरूले देख्नुहुन्न। त्यसो हुनाले यो मन्त्रलाई यहाँहरूले सिद्ध गर्न के गर्नुपर्छ भनेर चाहिँ भन्नुहोला भने यहाँहरूले कृष्ण पक्षको चतुर्दशी तिथिमा अथवा चाहिँ श्री कृष्ण अष्टमीमा अथवा चाहिँ रवि पुष्य नक्षत्रमा, नवदुर्गामा, सँगसँगै लक्ष्मी पूजामा, यी यस्ता राम्रा दिनहरूमा यहाँहरूले यो मन्त्रलाई मात्रै 108 जाप गरेर सिद्ध गर्नुभयो भने यो मन्त्रले छिटोभन्दा छिटो काम गर्नेछ, आफूलाई पनि हुनेछ र यदि कसैलाई ऐठन हुन्छ भने त्यो ऐठन हुने व्यक्ति हजुरसँग आयो के गर्ने भनेर यहाँहरूलाई प्रश्न गर्छ भने यहाँहरूले खरानी फुकेर टीका लगाइदिनु अथवा चाहिँ खरानी बेसार फुकेर यो सिरानीमा लगेर राख्नुहोस् भनेर सिरानीमा चाहिँ लगेर राखे पनि ऐठन हुनबाट चाहिँ बच्न सकिन्छ। यो अत्यन्तै महत्त्वपूर्ण र गहन विषयको मन्त्र हो। यसलाई यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। जाँदा जाँदै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।